आज हटपट बनाउने रेडी भयो हाम्रो त। So hello and नमस्ते everyone, hope you guys are doing well and this is day 2 of daily vlogging. स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा हैन। सो आजको भ्लग चाहिँ हैन त्यस्तै हो, हिजो जस्तै अहिले कामहरू हुन्छ हैन। अनि कामहरू आज चाँडो चाँडै सघाउनु पर्नेछ किनकि आज मिरीको पनि अफ डे हो। सो कामहरू सकाएर उसलाई लिन जानुपर्छ हैन। अनि सो आज हेरौँ के प्लान हुन्छ मिरीसँग। सो आज चाहिँ अब चाँडो चाँडै यहाँबाट पहिला सुरु चाहिँ अब टी सर्ट एक्सचेन्ज गर्नुपर्ने थियो। सो त्यो एक्सचेन्ज गर्नुपर्ने टी सर्ट एक्सचेन्ज गरेर हैन, अनि ल्याएर अनि त्यसपछि हल्का फुल्का अलि प्रिन्टहरू गर्नुपर्ने छ भने अलि प्रिन्टहरू सकाएर 12:30 बजीतिर मिरीलाई पिक गर्न जानुपर्ने छ। सो let's see के भन्दै थियो, उसले त आज घरमै हटपट बनाएर खाऊँ भनेर भन्नुभएको थियो। सो let's see है त आजको डे कस्तो हुन्छ। सो या आज हिजो मैले हालेको हिजोको भिडियो चाहिँ मैले बेलुका नै एडिट गरेर अनि सेड्युलमा हाल्दैछु मैले। राति 8 बजीतिर रिलिज हुन्छ, प्लिज गएर हेरिदिनु होला। अब हरेक भ्लगहरू हाम्रो राति नै अपलोड हुन्छ है त। अनि त्यसपछि के भन्नु लागेको थिएँ मैले, सो या त्यो माइकको चाहिँ अलिक प्रब्लम आइरहेको छ होइन। सो अहिले चाहिँ म यही माइक युज गर्छु होइन, चलाउँदाखेरि पनि बाइक चलाउँदा यत्तिकै नर्मल युज गर्दाखेरि त केही फरक पर्दैन, तर बाइक चलाउँदाखेरि चाहिँ क्यार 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 अब आवाज आइरहेको थियो। सो अब त्यही हजुरहरू एकचोटि कमेन्टमा सजेस्ट गरिदिनु होला होइन, कुन माइक लाँदा कुन माइक युज गर्दा ठिक हुन्छ भनेर। सो या let's go है त। अहिले पहिला यहाँ माछाहरूलाई खानेकुरा दिउँ होइन, त्यसपछि निस्किनुपर्छ अब। Let's go है त। अब मम्मी रेडी हुँदै हुनुहुन्छ। मम्मी रेडी भइसकेपछि मम्मीलाई पसल पुऱ्याउने, अनि त्यसपछि हामी यहाँबाट टी सर्ट एक्सचेन्ज गर्ने एकचोटि न्यु रोडतिर जानुपर्छ होइन। सो न्यु रोड जाऊँ, टी सर्ट उठाऊँ होइन, अनि त्यसपछि चाहिँ हामी ढाक्क 12 बजीतिर मिरी आउँछ, अनि उसलाई मिरीलाई चार्दो बाटोतिर पिकअप गर्न जानुपर्छ है त। So yeah let's go. So yeah finally हामी निस्क्यौँ है घरबाट। सो टाइम पनि ढिलो भइसकेको रहेछ, अब चाँड चाँड जानुपर्छ, कामहरू चाँड चाँड सकाउनुपर्छ अब चाहिँ। बस्नु खै यस्तै 12 बजीतिर होला। ल न, ल। सो यो है जानु त अब होइन, चाँडो चाँडो कामहरू सकाइदिउँ। आज धेरै त्यस्तो धेरै कामहरू पनि छैन आज त, आज पनि होइन। के भयो यो 2-3 दिन भइसक्यो राम्रोसँग हिँडेको भएर छैन होइन, टेन्सन हुन्छ यसरी त होइन। सो अब कहिलेकाहीँ त्यही हो 10-20 वटा आइदिन्छ, कहिलेकाहीँ 2-3 वटा मात्रै हुन्छ होइन। त्यस्तै हो, अप्स एन्ड डाउन्स, बिस्तारै बिस्तारै टेकअफ लिन्छ होला बिजनेस व्यापारले पनि। सो अहिले चाहिँ हामी अब डाइरेक्ट न्यु रोडतर्फ लाग्छौँ होइन। न्यु रोडबाट काम सकाएर, न्यु रोडको काम सकाएर अनि अफिस आउँछ एकछिन, अफिसमा टी सर्ट ड्रप गरेर त्यसपछि ठ्याक्कै त्यो बेलासम्म टाइम भइसक्छ मिडिया लिन जाने। अनि ठ्याक्कै आएर मिडिया लिएर गइसक्यो, मिडिया लिन ओहो, त्यसपछि मिडिया लिन जाने। अनि मिडिया पिक गरिसकेपछि चाहिँ अब घरमै होला आज हटपट बनाएर खाने।
कहाँ गएर सजिलो हुन्छ भन्दाखेरि नि सिधै पाटन हुँदै पुल्चोक हुँदै जानु पर्ला जस्तो छ, यसरी घुमेर जानुभन्दा। मैले चाहिँ आज यो माइक चाहिँ कसरी टेस्ट गरेको छु भन्दाखेरि मास्कभित्र माइक घुसाएको छु होइन, अनि त्यसमाथि माइकमाथि मास्क छ, अनि त्यसले गर्दा पनि हावा अझै छेकेर एक साउन्ड अलिक क्लियर आउला कि भनेर त्यसरी गरेको होइन। अब let's see है कस्तो हुन्छ। सो हामी अब ग्वारको चोक आइपुग्नु लाग्यो है त होइन। And yeah, this is once again है, this is day 2 of daily vlogging होइन, 100 डेज च्यालेन्ज आज डे 2 भयो यो चाहिँ। सो अब यसै गरी अल्छी नमानिकन होइन कन्टेन्टहरू बनाइराख्नुपर्छ, भिडियोहरू निकालिराख्नुपर्छ। सो हार मान्नु हुँदैन, त्यही हो। हजुरहरूले साथ सपोर्ट चाहिँ दिइराख्नु होला। कन्टिन्युस कमेन्ट लाइकले गर्दाखेरि चाहिँ एकदमै मोटिभेसन आउँछ होइन भिडियो बनाउनलाई पनि। सो त्यही हो। ग्वारको चोक, ग्वारको चोक कस्तो आनन्द हुन्छ यो ठाउँमा त जामै नदेखेर। पहिले त ओहो यो बाटो त टाउको दुखाइ हुन्थ्यो। त्यो घुमाएको त अरू भन्दा नि हेलमेटले टेन्सन दियो, तल झर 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 गर्ने भयो त्यो हेलमेट त। भ्याउँदै भ्याउँदैन यो प्याडिङ स्याडिङ कहाँ कहाँ थप्नुलाई, मैले त ठाउँ पनि थाहा छैन। टेकुमा कतातिर प्याडिङ हेलमेट बनाइन्छ भनेर भनेको थियो, जानुपर्ने छ एकचोटि अब बिहाको बेला। पत्तन पुग्यो पत्तन। ओहो 11 त बज्न लागिसक्यो, कतिखेर जाने कतिखेर लिने कतिखेर चार्जर बाटो पुग्नुपर्छ त है। Let's go, let's go. त्यो हिजोको मैले जुन डे वानको जुन भ्लग बनाएको थिएँ होइन, हो त्यसमा चाहिँ के भन्छ भिडियो मैले सोचेको भन्दा पनि लामो भयो रहेछ होइन। एक दिन पुरै यो 15-20 मिनट के अरे 12-15 मिनटमा कभर नहुने रहेछ होइन। सो कति लगभग 30-31 आधी घन्टाकै भएको छ होइन भ्लग चाहिँ। सो झ्याउ नमानिकन हेरिदिनु होला है। ल पुलचौकी पुग्यो फाइनली। यो बेला घुसिहालौँ, यो बेला घुसिहालौँ। यो जाम हो क्या हो, यस्तो डेन्जर छ त। जाम जाम जानुहोस् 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 जानुहोस्। यो बसहरूको त कामै छैन क्या, जहाँ पायो त्यहीँ एउटा कस्टमर एउटा प्यासेन्जर भेट्यो कि बाप लगाएर रोकिहाल्छ, फेरि दुई पाइलापछि अर्को प्यासेन्जर भेट्यो कि बाप लगाएर रोकिहाल्छ। ठाउँ ठाउँमा रोक्नु नि हौ, ठाउँ ठाउँमा। अब चाहिँ हामी यहाँ थापाथली पुल पुग्न लाग्यो होइन, हामीसँग धेरै टाइम छैन। यो साइडमा त जाम जस्तो गरे कि नियत भएको लास्टै हुन्छ नि, लास्टै अनकम्फर्टेबल बनाइसक्यो यो हेलमेटले त। बाफ्रे भाषण चढेर जानु पऱ्यो त। खुल्यो क्या हो?
को त बिचरालाई पठाइदियो एउटा ल अगाडि अगाडि छेउमा बसिरहेको। ल के लाउनु पर्ने पार्को त छैन क्या। के गर्छ यार? यत्रो वर्ष काठमाडौँ बस्यो होइन, तर अहिलेसम्म यो के अरे चाइना टाउन चाहिँ छिरेन क्या। त्यस्तो नआएको होला कि त्यस्तो होइन, अरू पनि हुन्छ कमेन्ट गर्नु होला है त। जहिले जिन्दगी छिरेन त चाइना टाउन। ओहो, 11 बज्यो, 11। सो है, हामी चाहिँ हाम्रो ठाउँमा आइपुग्नु लाग्यो होइन, हाम्रो लोकेसनमा आइपुग्नु लाग्यो टी सर्ट साट्न। सो अब यहाँबाट हामी होइन साटेर होइन टी सर्ट ड्रप गरेर निस्किहाल्छौँ है त। यहाँ धेरै टाइम लाग्दैन एकैछिनको काम हो। सो अब यहाँको काम सकाम होइन, त्यसपछि डाइरेक्ट अब हामी अफिसतिर भेटौँ है त। सो या सी you guys है अहिले एकछिनमा।
A few moments later.
So finally हामी अफिस आइपुग्यो एक्सचेन्ज गरेको टी सर्ट लिएर होइन। सो यहाँ चाहिँ दाइ हुनुहुँदो रहेछ है होइन, मेरो चाहिँ यहाँ चार्दोबाट आउँछ अरे, अब टाइम पनि भइसक्यो होइन। सो उसलाई लिएर अनि अलिअलि के के खानेकुराहरू यताउति के हुन्छ किनेर अनि यसो घरमै आज त्यो मैले भनेको थिएँ नि हटपट बनाउने प्लान छ, हो त्यहीँ जाने त्यही गर्ने आज हटपट बनाउने आज यसो अलिअलि डे अफ काम सामबाट। सो त्यही हो, let's go है त। म अहिले बाइकको भिडियो चाहिँ बनाउँदिनँ होइन, हेलमेट माइकको आवाज पनि राम्रो आएको छैन, क्यार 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 आइरहेको छ। सो डाइरेक्ट अब चार्दो बाटोमा मिरी आउँछ, मिरीलाई लिएर अनि मिरीसँगै डाइरेक्ट भेटौँला है त। सो फोनमा चार्ज पनि छैन होइन। So yeah see you guys है अहिले एकछिनपछि। फाइनली होइन हामीले मिरीलाई पिकअप गरिसकेँ है। सो अब चाहिँ हामी यहाँ हटपटको लागि सामानहरू किन्न लाग्छौँ होइन, ग्रोसरी के के लिने हेरौँ है त। मैले त्यो लिएछु, करेन्ट छ मसँग अलरेडी एउटा होइन। सो अझै एउटा करेन्ट लगाउँ, हटपट नै लाने, दुइटा मिक्स गरिदिन्छु। अनि अर्को के लिने भन्दाखेरि होइन एउटा ससेज लिउँ, यहाँ छ ससेज। कुन बफ लिने कि चिकन लिने? चिकन लिउँ है। मोमो पनि हाल्ने? अँ नहालौँ। सो होइन ससेज पनि भयो, चाउचाउ अलरेडी घरमा छ, एउटा चाउचाउ भए पुग्छ होइन। सो अब चाहिँ अर्को अन्डा, अन्डा खोजौँ, अन्डा। कोल्ड ड्रिङ्क्स लिएर जाने? के लिएको भाइ? थोरै छ कि धेरै छ भनेर हेरेको। यसरी चेक गर्ने हो तँलाई। अनि कोल्ड ड्रिङ्क्स के लाने? फन्टा। अँ यो भयो हुन्छ। स्लाइस चिज होइन यहाँ छ होला। अँ यहाँ छ। ऊ त्यो लगाउ न। चिज क्युब एक एक पिसमा लिन मिल्दैन होला है? चिज क्युब त्यो आउँदैन है, क्युबमा आउँछ छ सानो सानो। अँ त्यो फुल प्याकेट छ यसो। अँ क्युबमा आउँदैन, मिल्दैन है?
सानोमा छैन।
छैन? त्यति भए हुन्छ। आइसक्रिम लाने?
आइसक्रिम लाने?
खानुभयो?
न। ल्याउ नि त नि। सो होइन, धेरै सपिङ त धेरै सामानहरू त किनेन, अलिअलि सामान किने हो। उसले अब आइसक्रिम हेर्दैछ है त। Let's see. कुन कपवाला लिने? हँ? के भन्छ? लक लाग्छ कि क्या हो? जुन भयो नि हुन्छ मलाई। त्यो पग्लिन्छ होला, त्यो घरमा त्यो फ्रिज बिग्रिरहेछ। सक्यो ल, यो आइसक्रिम पनि गरिदिउँ होइन। अन्डा ल्याउ त। अन्डा कति? दुई तिनवटा, तिनवटा पुग्छ? यो समात त। ठुलो भयो। सो या, यति है हाम्रो आज हटपट बनाउने। यतिले आज। के भयो भाइ, के लिनु लाग्यो अरू? कति भयो हाम्रो? सो फाइनली हाम्रो सबै किनेर सकिएन हटपट बनाउने कुराहरू होइन। सो अब चाहिँ हामी घर जान्छौँ अनि पकाउने प्रोसेसतिर लाग्छौँ। सो अब सिधै अब घर गएर भेटौँ है त।
5 minutes later.
So finally हामी सबै सामानहरू किनेर घर आइपुग्यो होइन। सो अब चाहिँ हामी अब हटपट बनाउने तर्फ लाग्छौँ होइन। सो त्यसको लागि चाहिँ हामीले यो करेन्ट चाउचाउ लिएर आएको छौँ। अनि यो हटपट चाउचाउ छ, अनि एउटा चाहिँ हाम्रो सबैको फेभरेट रारा है। अनि त्यसपछि अर्को चाहिँ हाम्रो ससेज पनि छ, चिकन ससेज होइन। सो आजको खाजा चाहिँ बवाल मिठो हुनेवाला छ। सो भिडियोमा स्टिक भएर बस्नु होला। सो हेर्नु है सबैजनाले। सो let's go है त, बनाऊँ अब। फर्स्टमा चाहिँ हामी ससेज फ्राई गर्छौँ होइन। बनाउँदैछौँ हटपट, मिठो हटपट बन्दैछ है त। पानी लिऊँ, पानी बोइल गरौँ। ओ, यति पानीले पुग्छ कि अझ चाहिन्छ पानी? हटपटमा त झोल नै हुन्छ होइन। यति हो, पुग्छ पानी? सो हाम्रो चाहिँ अब होइन, पानीहरू सबै बोइल, पानीहरू जति सब बोइल हुँदैछ। त्यसपछि हामी अब पानी बोइल भइसकेपछि यसमा चाउचाउ हाल्छौँ होइन। अनि ससेज, तिनवटा ससेज यहाँ हाल्छौँ, तिनवटा ससेज यहाँ हाल्छौँ, फ्राई गर्ने तिनवटा है त। तिनवटा तिनवटा ससेज फ्राई गर्ने। अनि भयो? हालिदिउँ?
त्यो राख्ने, त्यो आदि गरेर अझै बिचमा अब चाहिँ आदि।
बिचमा अझै? यहाँबाट? यति? कति धेरै भयो, म त हटपटमा नै हालिदिन्छु। यहाँ देखाउ नि त। टवेल। ससेज रेडी हुँदैछ हाम्रो। अब चाहिँ यहाँ यो देखाउ त। ओहो, यहाँ हेर न। पानी बढी भयो भने पछि फाल्ने नि। के हो त, टेस्ट आयो भइहाल्यो नि। अन्डा जान्छ यसमा। भइरहेको छ त्यो फ्राई। भइसक्यो, पाकिसक्यो त्यो। डबल डबल मसलाको स्वाद छ यसमा, करेन्ट र यो हटपट। ल, यसको त दिएन क्या हो? ससै दिएन त यसको? हटपटको सस हुँदैन?
त्यसो त्यो हालिदिन्छु म सोय सस। पिरो अलिकति हाल्ने कलरको लागि मात्र। त्यो चम्चा चाहिँ। सो हाम्रो सबै हालेर सक्यो होइन। सो बन्दैछ हाम्रो हटपट होइन। सो कस्तो भयो भन्दाखेरि यस्तो भएको छ है। नुन हाल्नु पर्दैन ससेजमा। कस्तो हटपट भयो मलाई यो चाहिँ थाहा भएन होइन। यसमा त्यो नै पुगेन क्या, सस नै पुगेन। ससेज भइसक्यो यो, हटाउयो भइसक्यो, हटाउयो भइसक्यो, पाइसक्यो। ससेजलाई धेरै टाइम लाग्दैन पाक्नलाई। यसमा अन्डा पाक्नुपर्छ अब। यस्तो हुँदैछ है त हाम्रो चाउचाउ। यसमा त म हालिदिन्छु। केमा? यसमा हाल्नु? यसमा
भएको।
अन्डा पकाउनुपर्छ। ल ल यो फालेर आऊ त। जिउमा नै खनाइदियो ल अहिले। हाम्रो यहाँ चाउचाउ रेडी हुँदैछ होइन। यो हटपट बनाउन खोजेको तर अलिकति यो सामान इन्ग्रिडियन्ट्स पुगेन जस्तो छ यसमा होइन। सादा वाला हटपट भएछ क्या। यो त अब यहाँ अन्डा फ्राई गर्ने। सो या है, हाम्रो अब खानेकुरा रेडी हुँदैछ। लगभग यो चाउचाउ पनि पाकिसक्यो। अब अन्डा त्यो हुने बित्तिकै यसमा हालिदिने होइन, त्यसपछि सबै रेडी हुन्छ। सो है हेरौँ है त कस्तो हुन्छ हामीले बनाएको हटपट। मेरो पकाउने तरिका एकदमै सिम्पल फन्डा हो। जब झारझुर झारझुर गरिदिने यसरी अन्डा होइन, घ्याप लाएर यहाँ हालिदिने। धेरै झन्झट सन्झट यो फ्यान्सी स्टाइल त्यस्तो हुँदैन है त। भयो ल, ल रेडी भयो हाम्रो। ल रेडी हाम्रो हटपट। ल है त रेडी भयो होइन। फाइनली हाम्रो खानेकुरा रेडी भयो है, हामीले बनाएर सक्यो हाम्रो चाहिँ। सो त्यस्तो फ्यान्सी चाहिँ भएको छैन होइन, it's normal है। त्यस्तो केही त्यो यताउति त्यो चिज अनि के के त्यो सागहरू यताउति हाल्छ नि, त्यस्तो केही पनि हालेको छैन मैले लेटेस्ट होइन। सो सिम्पल होइन, जसले पनि बनाएर खान सक्छ यो, तर बवाल मिठो हुन्छ है, जति सिम्पल त्यति मिठो। सो हाम्रो बनाएर सक्यो है, हाम्रो बनाएर सक्यो। हाम्रो चाहिँ यस्तो देखेको छ होइन। सो it's एकदमै सिम्पल मेथड होइन, जसले पनि पकाउन सक्छ होइन। त्यसमा यति धेरै चटक पटक पनि गर्नु पर्दैन है, चिज यताउति त्यो केही हाल्नु पर्दैन होइन। जे आउँछ चाउचाउको प्याकेटमा त्यो हाल्यो, घोल्यो, बनायो, मिक्स गर्यो, सक्यो है। मिठो हुन्छ, बवाल मिठो हुन्छ, त्यस्तो त्यति गरे पुग्छ होइन। सो त्यही हो, अब चाहिँ हामी खानातर्फ लाग्छौँ होइन। सो या अब यसलाई चाहिँ बलमा राखेर सो हामी चाहिँ अब खान्छौँ। सो ल लास्ट देखाइदिउँ न त होइन, यस्तो भएको चाहिँ हाम्रो चाहिँ। ल चाउचाउ त्यस्तै हो, ससेज खान मजा आउँछ है त। ल सी you guys है अहिले एकछिनपछि। सो हाम्रो चाहिँ रेडी भइसक्यो है, अब चाहिँ हामी खान्छौँ। सो अब खाएर भेटौँ है त। आजको भ्लगमा चाहिँ धेरै सुट गर्न पाइनँ मैले, सो एकदमै त्यस्तो लामो भिडियो जाँदैन होला यो होइन। सो एकछिन एकछिन त्यस्तै 15 मिनटसम्म जाला होइन, त्योभन्दा बढी जाँदैन होला यो भिडियो होइन। सो या है त हामी हाम्रो खाजा खान्छौँ अनि अहिले एकछिनमा भेट्छौँ है त खाजा खाएर। सी you guys है।
5 minutes later.
So finally हाम्रो खाजा सबै खाएर सक्यो होइन। अब चाहिँ हामी अब चिया खान जान्छौँ होइन। सो आजको डे चाहिँ यसरी नै सक्यो है। सो अब चाहिँ म र मिरी चिया खान जान्छौँ। सो चिया खाने बेलामा भेटौँ है त। So let's go. म चाहिँ बाटोको भिडियो बनाउँदिनँ है, त्यो अघि मैले भनेको थिएँ नि क्यार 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 साउन्ड आइरहेछ अझै है, त्यही भएर म चाहिँ डाइरेक्ट अब सिधै क्याफेमै भेट्छु है त तपाईँहरूलाई पनि। ल let's go. So finally हामी यहाँ चिया खाने ठाउँमा आइसक्यो होइन। सो हामी चाहिँ अहिले यही आमा याङ्गी दाइकै क्याफेमा आएको चिया खानलाई होइन। सो यहाँबाट हामी चिया खान्छौँ अनि मिरीलाई पुऱ्याइदिन्छौँ होइन। त्यसपछि आजको दिन चाहिँ यति नै सक्यो। सो या यति नै आजको भिडियो चाहिँ। आजको भिडियो चाहिँ धेरै लामो हुँदैन होइन। सो कहिलेकाहीँ लामो कहिले छोटो भइरहेको हुन्छ त्यस्तो। सो मलाई प्लिज है सबले सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर सब गरिदिनु होला होइन। तर यो माइकको सल्युसन चाहिँ मलाई एकचोटि भनिदिनु होइन। सो माइकले चाहिँ मलाई बाइक चलाउँदाखेरि चाहिँ एकदम प्रब्लम दिइरहेको छ, प्लस त्यो क्यार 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 साउन्ड पनि आइरहेको छ होइन। सो यहाँ चाहिँ अहिले फुटसल रेडी हुँदैछ होइन। यो चाहिँ मेरो घर नजिकैको हो। यहाँ चाहिँ फुटसल हाम्रो रेडी हुँदैछ। अनि नेक्स्ट भिडियो चाहिँ म भोलि सुट गर्छु। भोलि पनि अब हाम्रो कामहरूको यताउतिको भिडियो हुनेवाला छ है। भोलि चाहिँ अब सेराफीको नयाँ ज्याकेट आउनु लाग्छ होइन। त्यो नयाँ ज्याकेटको अब स्याम्पल पिस हामीले बनाउँदै थियो, त्यसलाई फेरि अब अलिकति चित्त नबुझेर फेरि त्यसलाई अर्को हुन्छ नि कि चेन्जेस गर्न लाग्छौँ त्यो स्याम्पल पिसमा। सो त्यसमा पनि हामी अब त्यो भिडियो चाहिँ म भोलि हाल्छु होइन। त्यो भिडियो म भोलि सुट गर्छु है। त्यसैले सबजनाले साथ सपोर्ट दिनु होला, माया देखाउनु होला, लाइक, सेयर, कमेन्ट सब हान्नु होला होइन। पछि पछि यो च्यानलमा म